गृहमन्त्रीको निर्देशनमा जनकपुर धामदेखि ढल्केबरसम्म
साहुजी आउनु त, यहाँ आउनु त।
विभिन्न होटलहरूमा अनुगमन भएको छ।
मेसिनमा चाहिँ एकदम ग्रिन कलर देख्नु पर्यो तपाईँको फ्रेस तेलको लागि है।
ए, कस्तो बिग्रेको रहेछ। र अनुगमनको क्रममा 5,000देखि 75,000 रुपियाँसम्मको जरिवाना लागेको छ र 75,000 रुपियाँ जरिवाना अरू कुनै ठाउँको नभएर मध्य प्रदेशको राजधानी जनकपुर धामको बाजेको सेकुवामा 75,000 रुपियाँको जरिवाना लागेको छ। प्लास्टिक खुवाइराख्नु भएको छ कि के हो यो? यही सन्दर्भमा आज हामी गृहमन्त्रीज्यूलाई हामीले जोड्ने प्रयास गरेका छौँ।
धन्यवाद।
नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद, सन्चै छु।
सन्चै हुनुहुन्छ? खासमा मन्त्रीज्यू, यहाँले जसरी चाहिँ विभिन्न ठाउँहरूमा गएर अनुगमन गर्नुभयो र गुणस्तरीयहीन सामग्रीहरू भेटाउनु भयो र 5,000 रुपियाँदेखि 75,000 रुपियाँ जरिवाना काट्नुभयो, यो कार्य चाहिँ निरन्तर भइरहन्छ कि कसो?
निरन्तर भइरहन्छ, मेरो जारी छ यो। अब मध्य प्रदेशको 8 जिल्लामा जारी हुन्छ यो, 8 जिल्लामा।
आठै जिल्लामा?
अहिले त सुरुवात गरिरहेको छु धनुषाबाट, राजधानीबाट। मङ्गलबारदेखि मैले सुरु गरेको हो कि 16 गते त बौवाको पहिला मैले मेरो नेतृत्वमा सहायक सिडिओ, धनुषा जिल्लाको सहायक सिडिओ र खाद्य पदार्थ नियन्त्रणको हाकिम, उसको टोली, हाम्रो 5 जनाको टोली थियो। अब यतिजनाको टोली मिलाएर हामी पहिला बौवाको होटलमा गएँ, त्यहाँ निरीक्षण गरेँ, अनुगमन गरेँ। त्यहाँ हेरेपछि तपाईँको त्यो ठाउँमा हेर्दाखेरि त्यहाँ तपाईँको 50, तेलमा 50 डिग्री करिब करिब क्यान्सर हुने अवस्था छ त्यहाँ।
हजुरले बनाउने
त्यो युज भयो त्यो लगातार, यो होइन एकचोटि त्यो तेल जुन थियो नि, त्यो तेललाई, त्यही तेललाई पटक पटक तपाईँको माछा त्यो तार्ने, उता मासु तार्ने, पटक पटक है, त्यसलाई तेल नफाल्ने।
त्यो पटक पटक युज भइरहने एकैचोटि।
अब त्यो तेललाई जाँच्दाखेरि तपाईँको करिब करिब 50, त्यसबाट क्यान्सर हुन्छ, डाइरेक्ट क्यान्सर हुन्छ। त्यो हिसाबले त्यहाँ भनेपछि त्यसलाई वार्निङको लागि मैले 25,000 रुपैयाँ त्यसलाई दण्डित गरेँ। 15-20 किलो जति, 20-25 किलो जति नष्ट पनि गरेँ, मासु र माछा नष्ट गरेँ, त्यो नष्ट गरेँ। अरू अरू के के सामानहरू थियो, कुन चाहिँ खाद्य पदार्थहरू पनि नष्ट गरेँ। त्यो भयो त्यो दिन। अर्को त्यसपछि तपाईँको गौतम होटललाई गरेँ, नष्ट गरेँ। त्यसपछि थापा होटलमा, त्यसमा करिब करिब 9वटा होटल अस्ति त्यो दिन कमल होटलमा पनि गरेँ, 9 होटल करिब गरेँ। आज फेरि धनुषाबाट सुरुवात गरेँ, धनुषा जिल्लाको जुन बाबाको ढाबा होटलमा। त्यहाँ गएपछि त्यहाँ पुगिसकेपछि तपाईँको त्यहाँ हेर्दा त्यहाँको स्थिति खराबै थियो, एकदम
20 भन्दा तल हुनु पर्यो, 20 भन्दा माथि जानु भएन। यसमा मेसिनमा चाहिँ एकदम ग्रिन कलर देख्नु पर्यो तपाईँको फ्रेस तेलको लागि है।
पुरै फोहोरै थियो। वार्निङको लागि मात्रै 35,000 उसलाई दण्डित गरेँ।
छैन भने छैन भन्नु त फेरि भयो। काटेको छैन छैन भन्नु, सोझै भन्नु फेरि।
त्यसलाई अब अरू रुचि पनि नष्ट गरेँ है, धेरै चिज पनि नष्ट गरेँ। त्यसपछि डाइरेक्ट हामी ढल्केबर पुगेँ। ढल्केबरको तपाईँको 5-6वटा होटललाई, 5वटा होटललाई लगातार हेर्दाखेरि त्यहाँ राम्रै देखियो है। वार्निङ पनि दिएँ, केही केही पदार्थहरू, के के पदार्थहरू त्यसलाई नष्ट गरेँ। त्यसपछि रोयल त्यो होटल छ त्यो रोडको साइडमा हाइवेमा, त्यसलाई हेर्दा त्यहाँ पनि अलिकति त्यो त्यति नचल्दो रहेछ, त्यो बन्द पनि थियो।
चलेछ? यो ढेसो।
त्यो अवस्थामा जाँदाखेरि त्यहाँ पनि त्यो फोहोर सोहोर धेरै देखेँ। देखिसकेपछि त्यसलाई 5,000 रुपैयाँ त्यसलाई वार्निङको लागि दण्डित गरेँ। त्यहाँबाट फर्किसकेपछि यता तपाईँको दरबार होटलमा गएँ। दरबार होटललाई पनि तपाईँको दरबार होटलको पनि त्यसलाई पनि करिब करिब केही केही सामानहरू नष्ट मैले गरेँ।
त्यसलाई हामी यो पनि कन्ट्रोल गरिहाल्छौँ।
कहाँबाट ल्याउनुहुन्छ?
यहीँ जानकी डेरी।
जानकी डेरीबाट।
हामीले त यहीँ भेटेको हो नि त अहिले, यहीँ भेटेपछि हामी यहीँ नष्ट पनि गर्छौँ। उहाँ सरहरूले पनि केही कुराहरू भन्नु होला।
त्यसपछि तपाईँको बाजेको सेकुवा होटलमा तपाईँको त यति फोहोर थियो, झिङ्गा त्यतिकै थियो।
प्लानिङ गर्दैछौँ। अब मासु पनि काट्ने भएको कारणले गर्दाखेरि।
प्लानिङ त भएन नि त।
अनि त्यो तेलहरू थियो नि, करु तेलहरू, त्यो पनि त्यो तारेको तारै तारेको तारै त्यसको पनि तेल पुरै खराबै थियो, मासु पनि गनाइरहेको थियो।
झिङ्गा त्यतिकै लागेको थियो, फोहोर त्यतिकै थियो। त्यहाँ एकदम नाउँ छ बाबा बाजेको सेकुवा फेमस, तर सबभन्दा काम खराब उसैको देख्यो। त्यसपछि उहाँलाई मैले 75,000 रुपियाँ सहायक सिडिओ साहबलाई 75,000 रुपियाँ दण्डित गर्नुभयो। त्यसपछि हामी बर्गर हाउसमा गएँ। बर्गर हाउसको पनि स्थिति त्यत्तिकै खराब थियो है।
हेर्नु पर्यो नि।
त्यहाँ पनि हेर्दाखेरि सबै खराबै थियो। त्यसलाई पनि वार्निङको लागि 35,000 रुपियाँ उसलाई दण्डित गरेँ। यति आज करिब करिब 10वटा होटल गरेँ, यसमा तपाईँको 5,000देखि तपाईँको 75सम्म गरेँ र भोलि पनि मेरो यो निरन्तर जारी नै रहन्छन्। यो अब आम जनताहरूलाई पनि मैले अनुरोध के गर्न चाहन्छु, हाम्रो आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले तपाईँ होटलमा पुगिसकेपछि तपाईँ भित्रको पनि त्यो व्यवस्था हेर्नुहोस्, फोहोर छ कि के छ सबै सोध्नुहोस्। राम्रो छ भने त्यहाँ खाना खानुहोस्, राम्रो छैन भने त्यहाँ नखाना खानुहोस्। मेन चिज जिन्दगीको कुरा हो, जिन्दगी रहेन भने खाएर के फाइदा हुन्छ? त्यो फोहोर चिज खायो भने त त्यो मान्छेलाई क्यान्सर हुन्छन्, बिरामी हुन्छ, त्यही बिरामीबाट पनि मान्छे मर्छ। त्यो अवस्थामा त्यसको लागि हामी बढी ध्यान दिएका छौँ। र अहिले पनि मैले अब त्यहाँ होटल व्यवसायीहरूलाई पनि मैले अनुरोध के गर्न चाहन्छु, तपाईँहरू सफा सुग्घर खाना व्यवस्थापन गर्नु, भित्र पनि एकदम सफा सुग्घर रहोस्, त्यो डेट स्क्वायर पनि नहोस्, माछा मासु एकदम सफा होस्, फ्रिजमा तपाईँ राख्नुहोस्, त्यसलाई छोपेर राख्नुहोस्। तर उहाँहरूको झिङ्गा लागेको हुन्छन्, फोहोर त्यतिकै हुन्छन्। त्यो हिसाबले मैले देखेँ। उहाँहरूलाई पनि मैले यही तपाईँकै मार्फतबाट मैले अनुरोध के गर्न चाहन्छु उहाँहरूलाई, तपाईँ आफ्नो पसलमा राम्रो सफा सुग्घर गर्नु। जुन बेला पनि ग्राहक सेवाले हामीलाई जानकारी गर्यो भने कुनै बेला हामी गएर त्यो पसललाई रेड गर्छौँ है। नमस्कार, धन्यवाद।